शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
पत्ता चलेन। भगवान प्रभु परमात्माले राजन यसरी शिवको कृपा थियो, भगवानको चरित्र थियो राजन, भोले बाबाको नै लीला थियो त्यो। अब गएर भगवान प्रभु परमात्मा भोले बाबाको त्यो लीला, भोले बाबाको त्यो महिमा, परमात्माको त्यो चरित्र राजन अब गएर कसैले गएर तपस्या भङ्ग गर्न सकेन। अनि त्यसै बेलामा नारद नाम गरेका गुरु तपस्या पुरा गरेर जानुभयो। अनि गएर उहाँले गएर भन्नुभयो, राजन हे प्रभु परमात्मा नारायण, हे ब्रह्माजी, मैले गएर कामदेवलाई जितेर आएँ प्रभु, यो संसारमा गएर मैले गएर मायालाई गएर जितेँ भन्नुभयो। भगवान्ले गएर भन्नुभयो, बाबु यस्तो कुरो तिमीले अन्त गएर गर्दै नगर राजन, यो संसारमा गएर माया जित्नेवाला कोही पनि छैन। मायालाई गएर कसले जित्न सक्छ र प्रभु? अब गएर मायालाई जित्नेवाला यो संसारमा कोही पनि छैन भन्नुभयो। त्यही कुरो लगेर अब गएर नारद ऋषिले वैकुण्ठमा गएर नारायणलाई गएर भन्नुभयो, बाबु नारद कता आइन्यौ? हे प्रभु, आज मैले तपस्या गरेर माया जितेर आएको छु। हे नारद मुनि, यो संसारमा माया जित्नेवाला कोही छैन, कसैले पनि गएर मायालाई जित्न सकेको छैन। आज त्यही भएर तिमीले पनि त्यो मायालाई जित्न सक्दैनौ, घमण्ड नगर। यहाँ त भनिहाल्यौ मलाई, अब तिमीले गर यो कुरो काहीँ पनि गर नगर है भन्नुभएछ। नारदलाई झन घमण्ड उत्पन्न भयो। अब त्यतैबाट जानुभयो, कैलाशमा जानुभयो। अनि कैलाशमा गएर भगवान शिवलाई गएर भन्नुभयो, प्रभु मैले माया जितेको, आज मैले तपस्या गरेर माया जिते, कामदेवले पनि गएर मलाई बाधा गर्न सकेन। भगवानले गएर भन्नुभयो, हे नारद, यो कुरो तिमी नगर, संसारमा माया कसैले जित्न सकेको छैन। मायाले गर्दा मानिसको मन धेरै चञ्चल चञ्चल हुन्छ। त्यो माया हामी संसारमा धेरै गर्छौँ, तर त्यही मायाका भरमा पर्छौँ। हामी यो संसारलाई गएर मेरो मेरो भन्छौँ, तर यो संसार मेरो होइन। यो संसार के हो त भन्दा राजा, यो संसार भनेको के हो त राजन? हजुर हामीलाई गएर भोलाउन एउटा भोल भुलैया हो। हामी गएर यसैमा गएर भोल भुलैयामा गएर भोलेर बसेका छौँ। हेर्नुहोस्, एउटा भोल भुलैया भन्ने खेल खेल्छ, हेर्दा सबैलाई रमाइलो लाग्छ, तर त्यो भोल भुलैयामा गएर बुझ्ने कसैले केही पनि होइन, कसैले त्यहाँ केही बुझ्न सक्दैन। हेर्दा रमाइलो हुन्छ, तर त्यहाँ केही पत्ता लागे मर्दिनु। त्यो भोल भुलैयामा गएर केही पत्ता लाग्न सक्दैन। त्यस्तै प्रकारबाट राजन हामी पनि यो संसार रूपी भोल भुलैयामा हजुर हामी भोलेर बसेका छौँ प्रभु। त्यही भएर हामीले पनि गएर यहाँ यो संसारमा गएर केही पनि गर पत्ता लाउनेवाला होइन राजा। यो संसार भनेको के हो त भन्दा राजा, संसार भनेको के हो? एउटा भोल भुलैया हो। हामी त्यही भोल भुलैयामा गएर भोलेर बसेका छौँ। हामी सबै मेरो मेरो भन्छौँ, तर मेरो केही छैन। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
ओ मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु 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 केही छैन।
जय बोलो पुराण पुरुषोत्तम भगवानको श्री शिव महापुराणको नारद नाम गरेका गुरुले यो संसारमा माया जिते भन्नु र हजुर हामी पनि यो संसार भुल भुलैयामा भुल्नु उस्तै उस्तै हो।
जय। जय।
यो संसार एक प्रकारको भुल भुलैया हो। यो संसार हजुर हामी भन्छौँ एक प्रकारको भुल भुलैया। हजुर हाम्रो यस पावन घडीमा हाम्रो यस यज्ञका सञ्चालक आउनुभएको छ जो नेत्रपाणी बास्तोलाज्यू। एकचोटि हजुरहरू सबैले जोरदार ताली बजाएर हाम्रो उद्घोषक मित्रलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। शिव महापुराणको कैलाशपति भोले बाबाको पुराण पुरुषोत्तम भगवानको राधे राधे।
जय हो। जय हो। जय हो। जय हो।
अब यसरी संसारमा नारद नाम गरेका गुरुले माया जितेको भनेर घमण्ड गरेर हिँड्नु भएछ। संसारमा माया जित्ने त कोही पनि भएन। हामीले पनि यो माया जित्नु भन्नु एउटा भुल भुलैया हो यो। हजुर हामी यो संसारमा गएर त्यसै गरी भुल भुलैयामा गएर भुलेर बसेका छौँ राजन। एउटा जादुकरले जादु देखाउँछ, के भन्छ? है मेरो जादु हेर्न आऊ, जादु हेर्न आऊ, जादु हेर्न आऊ। हामी सबैजना जादु हेर्न जान्छौँ। अनि गएर उसले के भन्छ, लो जादु हेर्दै जाँदा हेर्नुहोस् त, हेर्नुहोस् त, लो जादु हेर्नुहोस् त। अब तपाईँहरू गएर यहाँबाट कोही चल्न पाउनुहुन्न, कोही हिँड्न पाउनुहुन्न, सबैजना यहाँ बसिरहनु होला। एकैछिनमा गएर के देखाउँछ, के देखाउँछ, अनि हामी त्यो हेर्छौँ हेर्छौँ हेर्छौँ, 2 घन्टा 3 घन्टा हेर्छौँ, तर बुझ्न मर्दिनु, केही जात बुझ्नु छैन। त्यसको जादु हेरो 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 हेरो, एकैछिनमा हाम्रा छेउमा लगेर एउटा हतियार लगेर छँदा खाँदाको मान्छेलाई रेटे झैँ पनि गर्छ। अनि अलिबारमा त्यो मान्छे उठेर बोल्छ, हामीले के बुझ्यौँ खै? त्यस्तै यो संसारमा पनि हामी यसै गरी भुलेका छौँ। यो संसार के हो? भुल भुलैया हो। ल हामी संसारमा भुल भुलैया, अहिलेसम्म बुझेको भए मर्दिनु, केही जातै भेटिया छैन। त्यही घर, त्यही श्रीमती, त्यही श्रीमान, त्यही छोरो, त्यही छोरी, त्यही नाति। मेरो नाति त मलाई त हजुरआमा भन्छ भन्छन्, कसका चाहिँ भन्दैनन् त, सबैका भन्छन् नि। मलाई त चौपट्टै माया गर्छ। यही हो भुल भुलैया, बुझ्नुभयो? छोरो जन्मेपछि अनि हुन्छ नाति, छोरो जन्मेपछि अनि हुन्छ नाति, त्यही नातिलाई हातमा समातेर हिँड्न सिकाउँछ भन्दै ताती ताती, पापा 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 भन्दै साह्रै सताउँछ, बुढेसकालमा पाल्ने मै हुँ हजुरबा भन्दै अनि फकाउँछ नातिले। बुझ्नुभयो नि? त्यति मात्रै कहाँ हो र, पापा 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 भन्दै खुवाउ उतापट्टि गएर हामीलाई सताउँछ, बुढेसकालमा पाल्ने मै हुँ भन्दै अनि फकाउँछ।
यसै कारणबाट राजन यो संसार पनि त्यस्तै भुलभुलैया हो। हजुर हामी त्यही भुलभुलैयामा गएर भुलेर बसेका छौँ। संसार के हो रे? भुलभुलैया हो। यो संसार रूपी बन्धनमा हजुर हामी भुलेर बसेका छौँ राजन। माया भनेको त्यस्तै हो। नारदले गएर धेरै घमण्ड गर्नुभयो राजन, मैले गएर माया जिते भन्नुभयो। नारदले गएर भुलभुलैया भन्नुभयो राजा। अनि गएर भगवान भोले बाबा शिवजीलाई गएर भन्नुभयो, प्रभु मैले त गएर माया जितेको होइन। होइन प्रभु, यो संसारमा गएर माया जित्नेवाला कोही पनि छैन राजन, कसैले पनि गएर माया जितेको हुँदैन। हामी पनि भन्छौँ नि, छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
भगवानको भजन गरी पार तर्छु भन्थे,
भगवानको भजन गरी पार तर्छु भन्थे,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो,
नातिको मुख देखेपछि माया लाग्न थाल्यो,
नातिको मुख देखेपछि माया लाग्न थाल्यो,
कति मिठो तोते बोली कति गुलियो,
कति मिठो तोते बोली कति गुलियो।
राम नाम भोलियो माया भोलियो, संसारमा भोलियो राम भोलियो, संसारमा भोलियो राम भोलियो। सबै केश फुलिसके एउटै छैन कालो,
सबै केश फुलिसक्यो एउटै छैन कालो,
मिलेका ती दन्ते लहर झरे पालै पालो,
मिलेका ती दन्ते लहर झरे पालै पालो,
राम भन्दा नाम हुन्छ दाँत नभएपछि,
राम भन्दा नाम हुन्छ दाँत झरेपछि,
हिँड्ने डुल्ने तागत छैन आँट नभएपछि,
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 हिँड्ने डुल्ने तागत छैन आँट नभएपछि।
रामचन्द्र भगवानको यसै कारणबाट यो माया रूपी संसार हजुर हाम्रो जीवनमा एक प्रकारको यो भुल भुलैया रूपी संसार हो।
जय हो।
नारदले पनि गएर भन्नुभयो, मैले गएर माया जितेको भन्नुभएछ राजन। भगवानले गएर विचार गर्नुभयो, यो नारदको घमण्ड के गरी तोड्ने होला। यही विचारमा गएर राजन नारद नाम गरेका गुरु माया जितेको भनेर जानुभएको थियो राजन। त्यही बेलामा घुम्दै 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 राजा भगवानले अर्को माया सृष्टि गर्नुभयो राजन। नारद गुरु जाँदै हुनुहुन्थ्यो बाटामा अत्यन्त राम्रो एउटा सुन्दर नगरको कल्पना गर्नुभएछ राजन। अनि त्यहाँ अत्यन्त राम्रो सुन्दर चारैपट्टिबाट घेरिएको शिलानिधि नाम गरिएको राजा, उनको एउटी छोरी, अब तिनैको नाम थियो सुन्दरी, स्वयंवर गर्ने काममा तयारी। अब नारदले गएर विचार गर्नुभयो, माया जितेको नारद नाम गरेका गुरु घुम्दै घुम्दै अब त्यहाँ पुग्नु भएछ राजन। अत्यन्त राम्रो बन्नु पर्यो भनेर भगवान नारायणलाई गएर भन्नुभयो, प्रभु मलाई हजुरले राम्रो बनाइदिनु पर्यो। भगवानले गएर अङ्ग प्रत्यङ्ग जम्मै राम्रो बनाइदिनु भएछ राजन, तर मुख चाहिँ गएर बाँदरको जस्तो बनाइदिनु भएछ नारदलाई। अनि गएर विवाह गर्ने ठाउँमा स्वयंवरमा जानुभयो। नारदले गएर अत्यन्त राम्रो भए भनेर जाँदा त सबैजना एक आपसमा कुराकानी गर्थे, यस्तो बाँदरको जस्तो मुख भएको मान्छे किन आएको होला, यसलाई गएर कसले स्वयंवर गर्दो होला र भन्दै थिए। नारद गुरुले गएर विचार गर्नुभयो, मलाई स्वयंवर पक्कै गर्छिन् होला भन्दै जाँदा त अर्कैलाई गएर स्वयंवर गरिन् भगवान नारायणलाई। उनलाई स्वयंवर नगरेपछि राजन नारदको अनुहार त बाँदरको भएको रहेछ। यो काम कसले गरेछ भन्दा भगवान नारायणले गर्नुभएछ।
नारद गुरु गएर भगवानलाई गएर श्राप गरे, हे नारायण, आज तपाईँलाई मैले राम्रो अनुहार माग्दा यस्तो नराम्रो बनाइदिनु भयो, आज तपाईँलाई पनि गर तिनै बाँदरको सहायताद्वारा तपाईँले गर युद्ध सम्पन्न गर्नु परोस्, आज श्रीमतीका लागि नारीको लागि तपाईँले धेरै रुनु परोस् भनेर नारद गुरुले गएर श्राप गर्ने काम गर्नुभयो। त्यही भएर तिनी नारद नाम गरेका गुरुको मायालाई गर भगवानले तोड्नुभयो। राजन, यो संसारमा गएर माया जितेको छु भन्ने घमण्ड कसैले पनि गर गर्न हुँदैन राजा। अहङ्कार घमण्ड कहिले पनि नगर्नु। हरि बोलिदेन पापी मन राम नाम बोल,
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
बोलिदेन पापी मन राम नाम बोल,
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जय श्री रामचन्द्र भगवान को।
जय हो।
अहंकार घमण्ड नगर पराणी,
अहंकार घमण्ड नगर परानी।
जति मै हौ भने पनि भन्छ खैरानी।
जति मै हुँ भने पनि पर्छ खरानी।
अहंकार घमण्ड नगर पराणी,
अहंकार घमण्ड नगर परानी।
जति मै हौ भने पनि हुन्छ खैरानी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
बाँचुन्जेल मातेर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन्
को पुराण पुरुषोत्तम भगवानको।
जय
त्यही भएर जीवनमा कहिले पनि गर अहंकार नगर्नु, घमण्ड नगर्नु। अहंकार र घमण्ड राजन सधैँभरि कहिले पनि गर रहिरहँदैन। यो प्रकारबाट राजा यसरी गरेर वर्णन गर्नुभयो राजन। नारद नाम गरेको गुरुले मैले गर माया जिते भन्नाले नारदले गर पछि गर राजन भगवानले गर नारदको त्यो घमण्डलाई गर तोडिदिनु भयो राजन। अहंकार र घमण्ड सधैँभरि रहँदैन। हजुर हाम्रो जीवनको अहंकार र घमण्ड त्यसै कारणबाट सधैँभरि रहिरहँदैन राजन। एक दिन न एक दिन त्यो घमण्ड जम्मै चुर भएर जान्छ। भगवानले गर यसरी नारद नाम गरेको गुरुको त्यो घमण्ड तोड्नुभयो। अनि महाप्रलयको समयमा गएर राजन भगवान नारायणले गएर जलबाट उत्पन्न हुनुभयो। अनि गएर भगवान प्रभु परमात्माले गएर सारा प्रकारले गरिकन सृष्टि गर्नको लागि राजन जलामय संसार, जलामय संसारमा राजा भगवान उतापट्टि गएर नारायण। त्यसै बेला भगवान चतुर्बाहु नारायण राजन अनि गएर ब्रह्माजी हुनुभयो। शरीरको वर्ण बादल समानको, पीताम्बरधारी, शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला पहिरेको भगवान नारायण अत्यन्तै राम्रो कामदेव जस्तो सुन्दर हुनुहुन्थ्यो। पीताम्बर धारण गर्नुभएको, चारैवटा हातले गरेर सुसज्जित हुनुभएको नारायणको त्यस्तो स्वरूपलाई देखेर सदाशिवको स्वरूप राजन भगवान विष्णुलाई गएर भन्नुभयो, हे पुरुष हजुर को हुनुहुन्छ भन्दा राजा ब्रह्माजी भन्नुहुन्छ, राजन आज तिमीलाई गएर स्वागत छ। तिम्रो यो चम्किलो स्वरूप, तिम्रो सवर्णन, तिम्रो रूपलाई गएर बारम्बार राजन निवेदन गर्न लाग्नुभयो। ब्रह्माजीले गर राजा परम प्रभु भगवान प्रभु परमात्माको यस्ता प्रकारबाट स्तुति गरेर ब्रह्मा र विष्णुको भयङ्कर युद्ध राजन ब्रह्माजी भन्ने म ठुलो, नारायण भन्ने म ठुलो, एक आपसमा गएर दुवैजनाको द्वन्द्व पर्दा भगवान शिवले गएर शिवलिङ्ग प्रकट गरेर भगवानले ब्रह्माको र विष्णुको त्यो अहंकार र घमण्डलाई गर यसरी गर नाश गर्नुभयो राजन। भगवानको चरित्र अपरम्पार उत्तम रहन गएको छ राजा। अनि ब्रह्मा र विष्णुलाई गएर भगवानले गएर अनेक प्रकारबाट राजन वरदान दिनुभयो। अनि गएर संसारमा गएर भगवान शिवको पूजालाई जसले गर राजा भगवान भोले बाबा रिस गर्ने व्यक्तिले घोर नरकमा गएर पर्नु पर्दछ राजन। भक्तहरूको आराधनीय नै हुनुहुन्छ। सारा भक्तहरूले गएर भगवानलाई गएर राजन अनेक प्रकारबाट आराधना गरून् राजन। भगवानको भोजन उतापट्टि गएर भजन गरून्, कीर्तन गरून्, मनन गरून्। प्रभु परमात्मालाई गएर राजा अनेक प्रकारले सम्झेर भगवानलाई गएर धेरै प्रकारले गरिकन पूजा गरून् राजा। हरि भगवानको पूजा गरौँ जानी नजानी,
भगवानको पूजा गरौँ जानी नजानी,
दर्शन दिन्छन् भगवानले धन्दै नमाने।
दर्शन दिन्छन् भगवानले धन्दै नमानी।
भगवानको पूजा गरौँ जानी नजानी,
भगवानको पूजा गरौँ जानी नजानी, दर्शन दिन्छन् भगवानले धन्दै नमानी। दर्शन दिन्छन् भगवानले धन्दै नमानी।
भगवानको पूजा गरौँ जानी नजानी,
भगवानको पूजा गरौँ जानी नजानी,
दर्शन दिन्छन् भगवानले धन्दै नमाने।
दर्शन दिन्छन् भगवानले धन्दै नमानी।
भगवानको पूजा गरौँ जानी नजानी,
भगवानको पूजा
बोलो कैलाशपति भोले बाबाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पुराण पुरुषोत्तम भगवानको, शिव महापुराणको, सत्य सनातन धर्मको।
जय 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 शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।